सम्पूर्णलाई स्वागत छ मेरो न्यू भिडियोमा। म चाहिँ चट्ट लाएर अब मल निकाल्न जाँदैछु हैन। अब खेती गर्दा होस् या तरकारी बालीहरू, अन्न बालीहरूको लागि मल एकदमै इम्पोर्टेन्ट हुन्छ हैन। र मल बिना कुनै पनि खेती बालीहरू सम्भव हुँदैन हैन। अनि यहाँ चाहिँ हाम्रो सुँगुर छ 4-5वटा हैन। सुँगुरको मल चाहिँ टन्नै भइसकेको रहेछ। अनि मल चाहिँ मैले आज निकाल्नु पर्यो भनेर सोचिरहेको छु हैन। अनि यहाँ टक्क मल निकालेर मल चाहिँ तल चट्टसँगले थाक पार्नुपर्ने हुन्छ हैन, थुप्रो पार्नुपर्ने हुन्छ। यहाँ छ हाम्रो सुँगुरको खोर हैन, तिनवटा खोर छ। अनि दुईटामा चाहिँ दुई दुईवटा छन् र अर्को एउटामा चाहिँ एक्लै सुतिरहेको छ। यो अलि अल्छे छ, अलि मोटो पनि छ, ठुलो पनि छ, त्यही भएर यो चाहिँ त्यति साह्रो उठ्दैन, जहिले पनि सुतेर बस्छ हैन। यस्तो छ हाम्रो हिरो छन् सुँगुरहरू, हिरै हिरो हैन। अब यिनीहरू चाहिँ लगभग लगभग 13-14 महिना भइसक्यो, एक वर्ष चाहिँ कटिसकेका छन् यिनीहरू। यो चाहिँ एक्लै राखेको हामीले यसलाई चाहिँ। अनि यो चाहिँ अलि ठुलो छ यिनीहरूभन्दा, तर ठुलो त यिनीहरू पनि ठुलै छन् हैन। मल चाहिँ यस्तो भएको छ हैन। यसको चाहिँ धेरै यहाँनिर अलिकति साङ्लो पनि छ, यसको चाहिँ यस्तै भइसकेको छ हिलो हिलो, यिनीहरूको चाहिँ ठिकै छ। अब यो चाहिँ चट्ट आज चाहिँ निकालिदिउँ भन्ने सोचिरहेको हैन। अनि त्यसपछि निकालेर यहाँ चाहिँ हामीले थुप्रो पार्ने गर्छौँ हैन। अनि मौसम पनि मस्त छ फेरि आज चट्ट। अब चाहिँ मल निकालौँ है त। अब चाहिँ चट्ट लाएर म मल निकाल्न थाल्छु हैन। यो भित्र कति रहेछ मल, यिनीहरूको टन्नै छ जस्तो छ। यो निकै गहिरो छ खोर चाहिँ, हुन चाहिँ अब कति छ हिरो। फर्स्टमा यिनीहरूको निकाल्नु पर्ने हुन्छ हैन। चट्टै पन्जा लाएर हैन निकाल्नुपर्छ। जा जा जा। आउँदैन त। के हालिदिएको यस्तो? सोतर हालिदिएको रहेछ यार। आम्मो यार। यताको यो दुईटाको चाहिँ निकालिसकेँ। यस्तो बिजोगले निकालेँ कि यस्तो बिजोगले निकालेँ यो दुईटाको चाहिँ। अनि निकाल्नु चाहिँ सकेँ। अब यता दुईवटा खोरको बाँकी छ हैन, पर छ पल्लो खोरको अनि यो खोरको बिजोग छ, बिजोग छ।
सके यति रहेछ मल। यसमा यता दुईटाको यति, यताको यति मलहरू त टन्नै भएर छ। अलिकति उनीहरूको सोतर लगाइदिएको रहेछ, त्यसले गर्दा निकाल्न एकदमै गाह्रो भयो होइन। मस्त सुतिरहेछ फेरि यिनीहरू। अब चाहिँ चारो दिने बेला भइसकेको छ बेलुकाको, भोकाइ पनि सकेछ। पर हेर्नु यसको मस्ती, यस्तो मजाले सुतिरहेछ यार। हेरौँ मोज यिनीहरूलाई, खायो सुत्यो होइन। यस्तो छ। पानी परेर मेरो चाहिँ यस्तो छ अवस्था होइन। हल्का भिजियो पनि पानीले। खादाहरू यस्तो छ मलले होइन। त्यही हो, घिनाउनु चाहिँ भएन क्या। कृषि पढिसकेपछि होइन यतिको त हुनु परिगयो नि होइन। टक्क कृषि पढेको मान्छेले मलहरू त छुनु परिगयो नि होइन। मस्त सुतिरहेछन् पछाडि, यताको दुईवटा, यताको एउटा ऊ त्यहाँ सुतिरहेछ, त्यसपछि यताको दुईवटा ऊ त्यहाँ बाहिर छन् होइन। ल आजलाई चाहिँ भिडियो यति नै, अर्को भिडियोमा भेटौँला। हस् त, बाई बाई।